दिनुहोस् न ल।
अब रमाइलो त यसै नै हुन्छ होइन, किनभने रमाइलो के हो भन्दै गर्दा भन्दा चाहिँ तपाईँको हृदयमा भएको उमङ्गको कुरा रहेछ क्या। तपाईँ कति खुसी रहनुहुन्छ, तपाईँ कति शान्तिमा रहनुहुन्छ भन्ने कुराले चाहिँ म्याटर गर्छ। किनभने धेरै धेरै मानिसहरू धन हुन्छ उनीहरूसँग होइन, सम्पत्तिहरू हुन्छ, धेरै ठुलो एचिभमेन्ट उनीहरूको लाइफमा हुन्छ, तर उनीहरू खुसी रहँदैन।
So nice.
तर हामी हेर्दै गर्दा, अरूले हेर्दै गर्दा त्यो धेरै ठुलो होला, तर हामीसँग चाहिँ खासमा यो सानो कुराहरू हो होइन। किनभने हामी जब गर्छौँ, बस्छौँ अनि युरोपमा छ भन्नु मात्रै चाहिँ यो धेरै ठुलो चाहिँ एचिभमेन्ट चाहिँ होइन। तर ठुलो एचिभमेन्ट के हो भन्दै गर्दा चाहिँ अझ विदेशमा आइसकेपछि चाहिँ अनि मानिसहरूले प्रभुलाई पाएको देख्छु क्या म चाहिँ होइन। अनि जब एकान्त रहन्छ, जब एक्लै हुन्छ, जब कोही हुँदैन, अनि त्यतिखेर चाहिँ अनि गडसँग, जिजससँग चाहिँ उनीहरू नजिक भएको देख्छ। अनि यो चाहिँ सबैभन्दा ठुलो सम्पत्ति चाहिँ यो हो। अनि बाइबलले पनि त्यही भन्छ कि तिमीहरू चाहिँ संसारको थोकहरूभन्दा पनि स्वर्गीय धनलाई चाहिँ तिमीहरूले चाहिँ रुचाऊ, त्यसको चाहिँ खोजी गर होइन। अनि त्यस कारणले गर्दाखेरि पनि हामी चाहिँ खुसी हुनुपर्छ अनि हामी चाहिँ आनन्दित भएको कुराहरू हुन्छ। त्यसले गर्दाखेरि यो दिनहरू जहिले पनि हेर्दै गर्ने हो भने जहिले पनि खुसी लाग्छ। अनि हामी हाँस्ने रमाउने कुराहरू हामीले गर्नुपर्छ, यही नै हो। अब धेरै कुराहरू त छँदैछ, फेरि पनि रमाइलो गर्ने कुराहरू। अब गीतहरू पनि हामी गाउँछौँ, सुन्नु मन छ भने हामीले गीत पनि गाउन सक्छौँ।
ल हामी जाँदै गर्दाखेरि बाटोमा केही रमाइलो होस् भन्नको लागि एउटा यसो गीत सबैजना मिलेर पनि यसो स्वर थपिदिनु होला।
कुन गीत गाउँ त ल, अब पछाडि पनि साथीहरू हुनुहुन्छ, सबैलाई आउने गीत अलिअलि गुनगुनाउँ न, सबै त होइन।
तपाईँहरूको के छ यसो फेभरेट गीतहरू पनि यसो
जेम्स दाइ हाम्रो क्या ड्रमर।
अब म यस विषयमा के भनौँ र, अब गाउन एउटा के न के गीत त गाउँ।
ल दिदी, नयाँ मान्छे कस्तो लागिरहेछ त?
एकदम रमाइलो लागिरहेको छ।
अनुहार पनि देखाइदिनु होला।
ल एउटा गीत गाइदिनु ल अनुहार देखाएर।
सबैलाई मिल्ने एउटा गीत छ, ट्याप ल।
हुन्छ, सुरुवातमा आजको दिनबाटै गरौँ न त होइन।
1, 2, 3, 4.
ल दाइकै चोइसमा
आजको दिन, आजको दिन उनले सिर्जेका, उनले सिर्जेका, रमाउँदै जाउँ, खुसी मनाऊ र आनन्द गरौँ, र आनन्द गरौँ। आजको दिन उनले सिर्जेका, रमाउँदै जाउँ र खुसी मनाऊ। आजको दिन, आजको दिन उनले सिर्जेका। निकै निकै मिठो गीत। अनि अघि हामीले सुरुमा भने जस्तै नै चाहिँ हामी रमाउनुपर्छ, खुसी हुनुपर्छ, आनन्द गर्नुपर्छ भन्ने कुरा चाहिँ यो गीतले पनि भन्दै थियो है। ल, अरू गीत पनि गाउने हो?
के छ तपाईँहरूको धारणा?
गाउन पर्छ ल, दाइको लागि गाइदिनु एउटा अब बाहिरको गीत।
ए हो, गाउँ न। येशू भनेर,
कस्तो
येशू मेरो एउटा चाहिँ चाहना।
दाइको लागि नि गाइदिनु क्या एउटा।
एउटा बाहिरको गीत भने
दाइको लागि।
ठिक छ, ठिक छ।
ठिक छ। कुन गीत चाहिँ गाउनु तपाईँलाई सुन्नु मन छ भन्नु त? यो चाहिँ ठिकै हो, मलाई सुनौँ सुनौँ लाग्छ भन्ने छ भने।
अब तपाईँ सबै गीत राम्रै गाउनुहुन्छ, म तपाईँलाई कसरी अब
Wow.
कस्तो लाजमर्दी कुरा गर्ने भने फेरि यस्तरी।
कुनै पनि गीतमा तपाईँको कमी कमजोरी छैन। अब तपाईँको कुनै पनि मुखमा अहिले आइरहेको।
एउटा गीत, एउटा गीत।
कराउँदै गाउनु भएको थियो त एउटा गीत।
ठिक छ, ठिक छ, लाइन दिइरहेछ भतिजले लाइन दिइरहेछ। देश, अब देशलाई पनि माया गर्नुपर्छ, देशप्रेमी गीतहरू पनि गुनगुनाउनुपर्छ होइन।
Okay.
अनि अब यही गर्दै गर्दा जसो गर जे भन भन्ने छ नि एउटा होइन।
हजुर हजुर।
Let's go.
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई,
यो
यो मन त मेरो नेपाली हो, मलाई गर्व छ हाम्रो पुर्खाले कति व्यथाहरू सहेर, कति व्यथाहरू सहेर इतिहासमा कथा त लेखेकै छ। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। ननै लडाइँको मैदानबाट भागिदिन्छ, न त सुनको तराजुमा बिकिदिन्छ। ननै लडाइँको मैदानबाट भागिदिन्छ, न त सुनको तराजुमा बिकिदिन्छ।
खोइ त पछाडि त सेवा त भाइ त।
आफ्नै कर्ममा अटल रहने, आफ्नै पसिनामा विश्वास राख्ने, यो मन त मेरो नेपाली हो। ल, यो मन त मेरो नेपाली अहिले यति मात्रै गरौँ।
हस् त, आजको लागि बन्द गरिदिउँ होला।
यसलाई बन्द गरेर एकचोटि भिडियो हेरौँ।